Back to new vlog. This is Dinesh Khadka. सबै सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो आज ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग लिएर। अनि जस्ट आज चाहिँ म छतमा कपडा धुन लगाएर आइरहेको छु। अनि जस्ट आज चाहिँ मेरो जति पनि यो भिडियो हेरिराख्नु भएको छ नि, हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, यति राम्रो भ्यू छतबाट। सो आज लास्ट हो, किनकि म आज जाँदैछु यहाँबाट। अनि त्यही गाइज चाहिँ यहाँ बसेर चाहिँ एकदम रमाइलो भयो, इन्जोय गयो, बस्यो सबैसँग, अनि आनन्द पनि भयो। अनि जस्ट फेरि आज जाँदैछु, जानुपर्ने हुन्छ। ला त्यो हावा पानी सब चुहेछ खेर गयो त, पानी निकाल्न चुहेर गइसकेको छ त। अनि त्यही गाइज चाहिँ आज दिनहरू के हुन्छ कस्तो हुन्छ हजुर पछि सच्याएर छु, लास्टसम्म हेरेर साथ दिनु होला। अनि त्यही हो, यहाँ चाहिँ लिचीको बगाएको थियो, त्यो पनि हेर्ने दिन गएँ। यता आउँदै राम्रा राम्रा मैचाहरू थिए, त्यो पनि हेर्ने दिन गएँ। अब सब गएँ, अब हामी पनि गयौँ गइ जान्छु त्यही भन्दै। अनि अब चाहिँ म ब्लग स्टार्ट गर्छु गाइज। अनि कपडा धुन्छु सर्वप्रथम, त्यो टावल धुनुपर्ने छ, धेरै दिन युज गरिसकेको थिएँ, धुनुपर्छ, सफा गर्नुपर्ने हुन्छ। त्यही भइरहेको गाइज म चाहिँ अब निस्किसकेको छु अर्कोसँगले, अब जानुपर्ने हुन्छ बुढी भएको ठाउँमा। अनि जसरी माछा पाएर आइसकेको छु। कसले सिटी बाबा त उठाइ केसाङ भनेको त मान्छे पो रहेछ। सोध्दै है यसको लिएर के भन्छ अरे नगरपालिका गरेको छ। यता त जुत्ता पसलहरू हेरौँ, राम्रो राम्रो जुत्ताहरू रहेछ। त गाइज अहिले चाहिँ हामी यसो चिया खानको लागि होटलमा आएको छौँ होइन। चिया खाने के चिया खाने? सो त्यही गाइज अब चिया खाएर फेरि हामी यहाँ जानुपर्ने हुन्छ, फेरि भक्तपुर पुग्नुपर्ने हुन्छ गाइज आज। अनि सो त्यही हो होइन। अनि अब हामी जान्छौँ, अनि खाजासाजा खान्छौँ। मलाई भोक पनि लागेको छ, तिमीलाई लागेको छैन माया? तिमीले के खायो आज? के खाएको नि? उहाँले चाहिँ केही खानु भएको छैन अरे बिहानदेखि बिचरा। लास्ट माया लाग्छ यार, धेरै माया लाग्छ, धेरै माया गर्दाखेरि। मेरो favourite, one of the favourite meal चाहिँ गाइस आएर
स्मुदी।
दहीमा बनाएको हो हो। स्मुदी आएको छ, स्मुदी खानुपर्छ।
म पनि खाने पास्ता।
खाऊ भन। वाउ, कति मिठो, खाम खाम लाग्दो, what the taste. Guys अब चाहिँ हामी बटर लान खान लागेको बुढी र मैले। बटरै बटर बनायो।
बनायो रे।
बास्ना आयो, बास्ना आयो। चक्लेट है।
के
कस्तो छ?
मिठो छ।
मिठो छ। अहिले मिठाई खायौँ खाना।
मलाई त मनपर्छ, तर हदसम्म भन्दा मैले कहिले मासु खान्छु त, त्यस्तै भेजिटेबल मात्रै खान्छु नि त।
गाइस अहिले चाहिँ हामी भक्तपुर आइसकेको छौँ। अनि भक्तपुर आएपछि चाहिँ मैले यो वर्षौँ पुरानो यो घर देखेँ, जो चाहिँ अहिलेसम्म बन्न सकेको छैन। अनि यो किन बनाउन सकेको चाहिँ म एकजना म्याडमलाई सोध्न चाहन्छु, यहाँनिर बाटोमा हिँडिरहनु भएको छ। यसको चाहिँ म्याडम, तपाईँले यो घर देखिरहनु भएको छ यहाँहरू त यो हो, यो घर चाहिँ किन अहिलेसम्म वर्षौँसम्म बनेन होला?
हजुर। पैसा नभएर।
मए मए। सो गाइस त्यही हो, अहिले चाहिँ हामी फर्किसक्यौँ। अनि त्यही हो, यो घरको नबनेको मेन रहस्य चाहिँ खुलिसकेको छ। यो पैसा नभएर नबनेको अरे, किनकि अब सकियो अरे बनाउँदा बनाउँदै आधीमै, अनि त्यसैले चाहिँ नबनाएको अरे। त्यही हो। अनि अहिले हामी जाँदैछौँ। स्योर हो नि होइन म्याडम?
होइन।
होइन? किन त?
इलिगल भयो अरे।
इलिगल? यो मैले देखेको थिएँ कता कता फोटोमा, उयो गोविन्दको फोटो देखेको थिएँ।
होइन, त्यस्तो
होइन? स्योर होइन नि? लगाइ चाहिँ होइन अरे है, त्यो पनि होइन अरे त कता कता।
होइन, लाइक कसले हो, लाइक त्यत्तिकै बनाएको हो नि।
कसले त्यत्तिकै बनाएको, त्यत्रो पैसा खर्च गरेर?
होइन, जस्ट के खोल्छु भनेर बनाएको होला।
भाटभटेनी बन्द होला उता।
पछि चाहिँ गभर्मेन्टले
बन्द गरेको? किन यो सरकारी हो अरे जग्गा?
अब त्यो चाहिँ थाहा भएन, तर जस गभर्मेन्टले दिएन बनाउन। अनि भत्काएको, अब यत्रो बनाइसकेको छ, त्यसरी भत्काउनु पनि मिल्दैन अरे नि त।
उनीहरूलाई पनि कति उयो हुन्छ नि त अब बाहिर, अब हुन्छ नि कति हानि हुन्छ नि त भत्कायो भने, त्यसले पनि होला होइन, त्यही होला।
त्यही भएर।
यसो अब चाहिँ हामी आइसक्यौँ यता म्याडमको घरमा। आज मलाई म्याडमकै घरतिर बास दिनु होला, किनकि I don't have money, so I cannot stay in hotel. So please, if you want, give me one bed and enough for me, okay? Understand my English? If you don't understand, you can search Google also and then also dictionary.
My English very well, you know guys. मैले इङ्ग्लिस गरेर सब ढलेर। गाइज, एक दिन युट्युबबाट पैसा कमाएर चाहिँ कारको सोरुमै किनिदिनेवाला छु मैले, किनकि अति ठुलो कारको सोरुम रहेछ। सुन्नु, युट्युबको पैसाले नकिन्नु कि BMW किन्नुपर्छ है। नेपालमा BMW छैन क्या हो? छैन। ल गाइस, BMW कारै किन्ने भयो बुढीमा। रोही फाइलमा गएर बिहे गर्ने हो। अब राम्रो केटी खोजेर होइन, यस्ता केटीसँग त के गर्नु बिहा, बुढीसँग त गरिदियो नि त। बुढीलाई त राख्ने हामी माया गर्नु ल, तर चाहिँ माया राख्छ नि अर्को केटीलाई चाहिँ खाइमा गएर बिहा गर्नु हुन्छ। तपाईँ बेहुलीको साथी भयो।
पैसा जति सबै मैले।
कति रमाइलो हुन्थ्यो होला है तपाईँ बेहुला मेरो साथी बस्नु, यता साइडमा पैसा थाप्दै बिजनेसै गर्नुपर्छ क्या है। 10-12वटा बिहा गर्दै यता साइडमा टिका लाउँदै गर्दै। त्यही हो, जस्तो मजाक जोक होइन, जोक गर्न पर्छ। अब त्यो हामी आइपुग्न लाग्यौँ अब मेनेकाजीको घरतिर। अब पानी फेरि यहाँ चाहिँ गएको छ, अचम्मै छ। उहीँ पर पानी परेको थिएन कोटेश्वरतिर, यहीँ भक्तपुरमा पानी परिरहेको छ है। कोटेश्वरतिर पानी परेको रहेछ। तपाईँलाई केही भन्नु छ त कोटेश्वरमा पानी नपरी भक्तपुरमा पर्दाखेरि? किन? ए यो आन्टीलाई, ए सरी, यो बुढीलाई पनि केही भन्नु छैन अरे। आँप आयो, आँप आयो, आँप आयो। 100 रुपियाँ किलो, 100 रुपियाँ किलो, 120 रुपियाँ किलो आँप आयो। मैले चाहिँ नयाँ पेपर खोलिसकेको छु गाइस, तपाईँहरू पनि आएर आँप खान सक्नुहुन्छ। राम्रो राम्रो मालदा आँप र यो चाहिँ इन्डियनको मुम्बई आँप गाइस, सस्तो सस्तो। ल अङ्कल आयो आँप किन्नु, सस्तो सस्तो, 100 रुपियाँ किलो अनि 120 रुपियाँ किलो आँप आयो, आँप।
ल भयो भयो।
आँप आयो आँप। म बेच्दिउँ, मैले भनिदिइरहेको छु, भनिदिइरहेको छु त, भनिसकेँ 100 रुपियाँ किलो, 120 रुपियाँ किलो भनेर।
स्याउ पनि हालिदिन्छ कता?
ए, स्याउ छ 250 रुपियाँ किलो गाइस, आयो आयो आयो। गाइस, आज चाहिँ बुढीकै घरमा बुढीकै हातको खाना खान लागिरहेको छु। सो हेलो सेप, के छ? ठिक छ? किन मिठो मिठो चिज बनाउनु हुँदैछ उहाँले?
आज के के बनाउँदै हुनुहुन्छ सोध्नु न।
के के बनाउनुहुँदैछ?
यता खाना हाम्रो पाकिसक्यो अनि हाम्रो दाल पाकिसक्यो। यसमा अब घिउ हालेर झार्नुपर्छ। अब म यता पनिर बनाउँदैछु स्पेसली उहाँको लागि। अनि यहाँ छ हाम्रो फर्सीको मुन्टा। अनि त्यसपछि हाम्रो लागि छ यहाँ चिकन।
वाउ।
अनि त्यसपछि यता छ हाम्रो अचार।
अच्छा, ओके, that's it, सक्यो सक्यो अरे। ल गाइस, सो त्यही हो होइन, मिठो मिठो बनाएको खानुपर्ने हुन्छ उहाँले, मिठो मिठो टेस्टी टेस्टी हेल्दी हेल्दी खाना। त्यही हो गाइस। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अनि मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर अनि भनिदिनु न।
अनि मेरो रेसिपी लिन चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, म अवश्य नै हालिदिनेछु भन्दै।
आइन्छ भनिदिनु त, लास्ट इन्डिङ गरिदिनु आजको भ्लग।
सो जतिजनाले पनि लास्टसम्म हेरेर साथ दिनुभयो उहाँहरूको लागि धेरै धेरै thank you. अनि keep watching, keep loving, keep supporting, keep commenting, keep liking.
Okay, bye bye, love you all, Love you all, bye.